सम्पत्ति बिना चल्दैन संसार, धनले खोल्छ खुसीको द्वार, विपद छ तर खाली हात, सम्पत्तिले पुरा गर्छ हर चाहत। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण, एक हातमा कपी र अर्को हातमा कलम लिई निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, अनि यहाँ उपस्थित सबै सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। म कक्षा 8मा भीमोदय नमुना माविको प्रतिस्पर्धी कक्षा 8मा अध्ययनरत छात्र अभिषेक कोइरालाको तर्फबाट न्यानो अभिवादन। आजको यस कालिका नगरपालिकाले सञ्चालन गरेको नगरस्तरीय अन्तर्विद्यालय वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ बालबालिकालाई सम्पत्तिभन्दा शिक्षा ठुलो। र महोदय, म यस विषयबारे विपक्षबाट आफ्ना केही भनाइहरू राख्न चाहँदछु, मलाई अनुमति दिनुहोस्। सर्वप्रथम त सम्पत्ति भनेको बालबालिकाको भविष्यको आधार हो। एउटा बालबालिकालाई शिक्षा आर्जन गर्नको लागि के चाहिन्छ महोदय? पक्कै पनि एउटा राम्रो विद्यालय, राम्रा सरसामग्रीहरू र कापी किताब। यिनी बिना एउटा विद्यार्थीले शिक्षा आर्जन गर्न सक्दैन। अनि यो सबै आधारभूत आवश्यक सामग्रीहरू आवश्यक आर्जन गर्नका लागि हामीलाई सम्पत्तिको महत्त्व, सम्पत्ति आवश्यक पर्दछ। हामीले हाम्रा बालबालिकाहरूको लागि सम्पत्ति छैन भने हामीले तिनीहरूको शिक्षालाई तिनीहरूलाई निरन्तरता दिन सक्दैनौँ। शिक्षा र सम्पत्ति दुवै एकअर्कामा निर्भर भएका हुन्छन्। शिक्षा आवश्यक छ, तर सम्पत्ति बिना शिक्षा आर्जन गर्न सम्भव छैन महोदय। महोदय, एउटा राम्रो जीवनयापन, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र सुरक्षित भविष्यका लागि सम्पत्तिले अहम भूमिका खेलेको हुन्छ। महोदय, विद्यार्थीले विद्यालयमा आफ्नो शिक्षा आर्जन गर्ने क्रममा आधारभूत सामग्रीहरूको ठुलो भूमिका हुन्छ र त्यही आधारभूत सामग्रीहरू भएन भने विद्यार्थीले आफ्नो शिक्षा सहजपूर्ण आर्जन गर्न सक्दैन। अनि त्यही आधारभूत सामग्रीहरू खरिद गर्न पनि विद्यार्थीहरूलाई सम्पत्तिकै आवश्यकता पर्दछ। त्यहाँ पनि सम्पत्तिको ठुलो महत्त्व छ महोदय। महोदय, अनि मेरो विपक्षी मित्र भन्नुहुन्छ कि सम्पत्ति केही होइन, घामस गर्नुहोस् हजुरका त्यस्ता शब्द। लक्ष्मी प्रसाद देव, मेरा विपक्षी मित्रले के पनि भन्नुभएको थियो भने लक्ष्मी प्रसाद देवकोटाले भनेको भनाइ, सम्पत्ति हातका मैला हुन्, तर महोदय मैला हातका मैला भन्ने कुरा जति मेहनत गरे त्यति बढ्दै जान्छन्। महोदय, आजको यस विश्वव्यापी आर्थिक प्रणालीमा शिक्षा आर्जन गर्न र सफल हुनको लागि सम्पत्तिको अहम भूमिका छ। अहिलेसम्म जति पनि महान व्यक्तिहरू छन् तिनीहरूले आफ्नो जीवनको प्रारम्भिक चरणमा शिक्षा सम्पत्तिकै महत्त्वले आफ्नो शिक्षा र करियरलाई अगाडि बढाएका छन्।
हजुर नमस्कार। अब एकजना मात्रै वक्ता छ क्या,
सम्पत्ति यति मात्र कहाँ हो र महोदय? सम्पत्तिले त अवसर पनि निर्माण गर्दछ र शिक्षा त्यसमै आधारित हुँदछ।
अब लाग्दैन, बढीमा 15-20 मिनट।
हामीले सम्पत्तिको अभावको बारे हेर्ने हो भने अरू कतै जानै पर्दैन। हाम्रै देश नेपालमा ठुला ठुला उदाहरणहरू छन्। अहिलेको पुरै विश्वको ठुलो समस्या भनेको बौद्धिक पलायन हो। युवाहरू आफ्ना देशबाट अर्को देशहरूमा जान्छन्।
पानी पर्न लाग्छ, म बाहिर छु, सरासर चाहिँ आउँछु।
किन त महोदय? सम्पत्तिको कमीले, अवसरको कमीले। महोदय, पक्कै पनि त्यस्तै लाग्छ मलाई, युवाहरू जाने कारण नै सम्पत्ति र अवसरको कमीले गर्दा हो। महोदय, हामीले देखिरहेको छौँ कि कोरोनाको समयमा धेरै मानिसहरूले अकालमा ज्यान गुमाएका थिए।
अब एउटा होइन सर, ओ म्याडम, अब एउटा होइन।
किन? किनकि तिनीहरूसँग आवश्यक सम्पत्ति थिएन। कहाँ गयो हजुरको शिक्षा त्यो बेला? तिनीहरूसँग त्यो बेला आवश्यक सम्पत्ति थिएन, त्यसैले धेरै मानिसहरूले अकालमा ज्यान गुमाएका थिए। संस्कृतमा पनि भनाइ छ, संस्कृतमा पनि भनाइ छ, अर्थेन विनापि धन न सम्भव, अर्थेन विनापि धन न सम्भव, धन न जीवन विद्या फलम भन्नाले धन बिना शिक्षा।